सबैलाई जय मसीह। होस् त, हामी प्रभुको पवित्र बाइबलमा जाउँ है। आज हाम्रो मण्डलीमा पनि होइन सन्डे स्कुल सुरु हुनुभयो, त्यसको निम्ति समर्पण भएको होइन बहिनीहरूलाई दिदीहरूलाई हामी होइन याद गरेर सधैँ प्रार्थना गरिदिउँ। अन्त त्यही विषयमा लिएर म केही प्रभुको सेवाको बारेमा म वचनद्वारा केही उत्साह दिन चाहन्छु आज, किनभने हामी सबै प्रभुको सेवा गर्नु चाहन्नौँ र हँ? प्रभुको सेवा गर्नुभन्दा पनि परमेश्वरले मलाई चलाओस् भन्ने मन हृदय छैन र? हामी सबैमा हुनुपर्छ। प्रभु तपाईँले मलाई चलाउनुहोस्। Want to be used, want to be used. त्यो पनि परमेश्वरले मलाई चलाओस्, मान्छेले होइन। आज हेरौँ, हामी परमेश्वरले मलाई चलाओस् भन्ने मन हृदय हामीमा छैन भने आज तपाईँलाई कसले चलाउँदैन र? हँ? चलाउँछ, चलाउँछ। तर पनि हामीमा यस्तो मन हुनुपर्छ कि प्रभु तपाईँले मलाई चलाउनुहोस्। अन्त जहाँ पनि अरू मानिसहरूले हामीलाई चलाए तापनि त्यो पनि प्रभुको इच्छा अनुसार भएर जान्छ। आज कहिले कहिले विश्वासीहरू होइन प्रभुलाई चिनिसकेको हुन्छौँ, प्रभुमा मुक्ति पाइसकेको हुन्छौँ, यस्तो मन हुन्न कि प्रभु तपाईँले मलाई चलाउनुहोस् भन्ने मन। A desire wanting to be used. प्रभुले आफूलाई चलाओस् भन्ने मन, हृदय, त्यो मन छ भने आज तपाईँ जहाँ पनि होस् त्यो ठाउँमा परमेश्वरले चलाउनुहुन्छ। तपाईँले त्यो महसुस गर्नुहुन्छ, परमेश्वरले मलाई यहाँ पनि चलाउँदैछ। तर कहिले कहिले हामीमा त्यो मन छैन भने मान्छेले नै आफूलाई चलाइरहेको जस्तै होइन त्यो महसुस हुन्छ नि हामीलाई। ए म यहाँनिर परमेश्वरको इच्छामा आएको हो र मलाई त यो मालिकले चलाइरहेको हो कि हो होइन। कहिले कहिले हामी हेऱ्यौँ भने पनि है, अब यो ब्याङ्ककमा हामी आएका छौँ, यसो सम्झ्यौँ भने यही ब्याङ्कक यो थाइल्यान्डको लागि नै हामी के भन्नु बसिरहेको जस्तै, काम गरिरहेको जस्तै हुँदैन र होइन। यहीँ कमाउँछौँ, खर्च कहाँ हुन्छ? यहीँ हुन्छ। कमाइ कसको हुन्छ? यही देशको हुन्छ होइन। यही देशको विकास हुन्छ, यही देश वृद्धि हुन्छ, हाम्रो देश हुन्छ र? होइन। सोच्यौँ भने हेरौँ न, हामी कसको लागि काम गर्दैछौँ? यो ब्याङ्कक थाइल्यान्डको लागि काम गरेको जस्तै हुन्छ। कतै अलिकति जम्मा पारेर घर पठाउँछ कि भने छैन, यहीँ खर्च हुन्छ होइन। तर पनि आज हामी जहाँ भए तापनि परमेश्वरले हामीलाई चलाउनुहुन्छ। एउटा परमेश्वरले मलाई चलाओस् भन्ने मन छ भने जहाँ पनि परमेश्वरले हामीलाई चलाउनुहुन्छ। हामी त्यो महसुस गर्नु सक्छौँ। हामी अरू कुरोतिर ध्यान दिन्नौँ कि ओ योले मलाई चलाइरहेछ, योले मलाई युज गरिरहेछ, तैँले मलाई युज गर्ने अझै होइन हामी। कहिले आफ्नै श्रीमान श्रीमतीले युज गरेको जस्तै लाग्छ हो कि होइन? प्रभुको सेवा गर्नु आएको प्रभुले बोलाएर हो र कसले धक्का दिएर हो कि? कहिले कहिले हामी धक्का दिएर प्रभुको अगाडि आउँछौँ नि है, हो इच्छामा होइन नि है। कसले धक्का दिन्छ, अब धक्का त दिइसकेर अगाडि आइसक्यो, गर्नु पऱ्यो नि है। आज प्रभुको राज्यभित्र पनि अरूले धक्का दिएर हामी प्रवेश गरेको हो र? होइन नि है। आफ्नो राजी खुसीले हो कि होइन? प्रभुलाई विश्वास गरेको कारणले हामी प्रभुको राज्यभित्र हामी प्रवेश गरेको हौँ। होस् त, हामी आउनुहोस्, यो त वचन हामी पढौँ। हामी सधैँ पनि यो वचन हामी पढ्छौँ। यो वचनको बारेमा पहिला पनि मैले धेरैचोटि बोलिसकेका थिएँ। तिमोथीको दोस्रो तिमोथी 2 अध्यायको 20, 21, 22। तपाईँले सकेसम्म घर पुग्यो भने त्यो 2 तिमोथी 2 को सबै तपाईँले पढ्नुहोस् है।
अहिले हामी पढौँ कि 20, 21, 22।
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार हुनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख।
आमेन। सबैले भेट्नुभयो नि? 20, 21, 22। बस हामी छोटो प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि प्रभु तपाईँको भवनभित्र छौँ, तपाईँको उपस्थितिमा छौँ प्रभु, र तपाईँको पवित्र आत्माको अगुवाईमा छौँ परमेश्वर पिता। आज प्रभु तपाईँको निम्ति हामीले जे गरे प्रभु, सबै कुरोमा प्रभु तपाईँले हामीलाई आशिष दिनुभएको छौँ परमेश्वर पिता। यो वचनको सेवा पनि तपाईँको हातमा राख्छौँ। जब हामी वचन सुन्छौँ, सुन्ने मात्र होइन प्रभु, तपाईँको वचनलाई ध्यानपूर्वक प्रभु हामी पालन गर्नु सक्नु निम्ति हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदै हर वचन, यो समय, हाम्रो जीवन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अघि मैले भने होइन, आज हामीलाई परमेश्वरले चलाओस् भन्ने एउटा हृदय हामी हुनुपर्छ। किनभने यो चाहिँ एउटा बोझ होइन, यो एउटा मौका हो। कहिले कहिले हामी प्रभुको सेवकहरूलाई देख्दाखेरि होइन, हेर्दाखेरि प्रभुको सेवा त गरिरहेको एउटा बोझ जस्तै हामी देख्छौँ नि है, होइन? कति दुःख कष्ट सहेर उहाँहरूले गरिरहेछ। जस्तो दुःख कष्ट सहेर उहाँहरूले प्रभुको सेवा गरे तापनि त्यो उनीहरूको लागि के हो थाहा छ? एउटा प्रिभिलेज, एउटा के भन्नु हो, अक्वेन्टु, एउटा असल मौका हो। अन्त म भन्नु चाहन्छु, आज प्रभुको सेवा गर्नु नै हाम्रो लागि के हो? असल मौका हो। अन्त त्यो मौका चाहिँ अहिले हामी कहिले हामी पाउँछौँ? अहिले त हो, हँ? अहिले हो, अहिले हामी पाउँछौँ। अहिले भन्दाखेरि तपाईँ चाहे युवा होस्, तपाईँ चाहे वृद्ध ठुलो मानिस नै होस्, तर अहिले तपाईँले समय पाउनु भएको छ नि, हो कि होइन? तर कहिले कहिले प्रभुको सेवकहरूलाई हेर्छु, अलिक ठुलो सेवाहरू है, वृद्धि भएको सेवकहरूलाई, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूले गर्नुपर्छ। तर कहिले कहिले त्यो चाहिँ एउटा बहाना जस्तै है, युवाहरूलाई अगाडि लगायो, आफू चाहिँ पछि आयो है। धेरै जस्तो ठुल्ठुलो मानिसहरू हो। एकजना के अरे त्यो अब सन्डे स्कुल सुरु गर्दैछ, झट्टै याद आएर है, सानो केटा, अब उसको फर्स्ट सन्डे स्कुल होइन, उसले एटेन्ड गर्नुभयो। र त्यहाँदेखि घर आएर बाउलाई, बाउ म तपाईँलाई एउटा प्रश्न सोध्नु चाहन्छु नि है। अनि सोध्नु त के हो? हो बाइबल टिचरले त भन्नुभयो हो, टिचरले भन्दा children of Israel, children of Israel भन्छ नि है, इजरायलको बालकहरू, इजरायलको नानीहरूले प्रभुलाई होइन, प्रभुको लागि मन्दिर बनाउनु भयो हो। अन्त इजरायलको नानीहरूले समुद्रलाई पार गर्नुभयो हो। अन्त इजरायलको नानीहरूले प्रभुलाई बलि चढाउनु भयो। त्यहाँ त children of Israel, children of Israel मात्रै भन्छ होइन। अन्त हो नि त। अन्त तैँले के चाहिँ सोध्नु चाहेको भन्दाखेरि, अन्त ठुलाहरू चाहिँ कहाँ गयो त? टिचरले अब सिकाउँदाखेरि children of Israel, children of Israel मात्रै भन्छ नि है। अन्त ठुलाहरू चाहिँ कहाँ गयो त अरे? कहिले कहिले हाम्रो ठुलाहरू सुतिरहेको हुन्छ युवाहरूलाई अगाडि पठाएर है। हो, हामी युवाहरूलाई पनि हामी के भन्छ तालिम दिनुपर्छ, उहाँहरूलाई पनि होइन हामी अगाडि के त्यो गर्नुपर्छ। आफू पनि के गर्ने? युवाहरू प्रभुलाई ठिक सेवा गर्नुको लागि त कसको जिम्मेवारी हो? ठुलाहरूको जिम्मेवारी हो, हो कि होइन? मण्डलीका ठुलाहरू अगुवाईहरूको जिम्मेवारी हो, हो कि होइन? अन्त बल्ल पो पछि आउने युवाहरूले पनि होइन ठिक तरिकाले होइन प्रभुको सेवा गर्ने, प्रभुलाई सेवा गर्ने एउटा के हो भने मन दिनु मात्र हो। धेरै जस्तो हामी के गर्छौँ भने अब क्रिस्चियनहरूको एउटा मिस्टेक, गल्ती, प्रभुको सेवा गर, प्रभुको सेवा गर, अन्त प्रभुको सेवा गर्नुको लागि तालिमहरू हामी दिन्छौँ, तर हामी पत्ता लगाउँदिन कि त्यो व्यक्तिमा प्रभुलाई सेवा गर्ने इच्छा छ। त्यो चाहिँ हामी कहिले पनि खोजी तलासी गर्दैनौँ।
बेसरी धक्का दिएको है। अन्त धेरै जस्तो युवाहरूलाई हामी हेर्छौँ, हो अगुवाईहरूले, हो ठुलाहरूले धक्का दिएर अगाडि आएर सेवा गरेको जस्तै हुन्छ है, होइन? हो, युवाहरूले सेवा गर्नुपर्छ, तर हामी जान्नुपर्छ कि उहाँहरूमा हामी एउटा के भन्नु हो, प्रभुलाई सेवा गर्ने मन चाहिँ उहाँहरूकोमा हालिदिनुपर्छ पहिला, होइन? सेवा गर्ने मन, सेवा गर्ने एउटा हृदय सृष्टि गरिदिनुपर्छ। अन्त बल्ल तपाईँले उनीहरूलाई के गर्नु सक्छौँ? ट्रेन गर्नु सक्छौँ, तालिम दिनु सक्छौँ, होइन? सिकाउनु सक्छौँ कसरी चाहिँ प्रभुको सेवा गर्ने हो। तर अहिले त धेरै जस्तो हामी त्यो कुरामा जान्न, होइन? प्रभुको सेवा गर कि गर्ने है, गर कि गर हुन्छ र हुँदैन। कहिले कहिले हामी ठान्छौँ कि ओ यो त प्रभुलाई सेवा गर्ने इच्छा छ, तर पनि त्यो इच्छा कमजोर भएको हुन्छ, कलिलो भएको हुन्छ। हो, कोही कोहीले प्रभुलाई सेवा गर्ने इच्छा हुन्छ, प्रभुलाई होइन विश्वास गरेपछि, तर पनि त्यो के भएको हुन्छ? कलिलो भएको हुन्छ, कमजोर नै भएको हुन्छ। अन्त त्यसलाई चाहिँ हामी के गर्ने? बलियो पार्दैन, होइन? अन्त जस्तो दुःख कष्टमा होस् प्रभुको सेवा गरेको छ भने त्यो चाहिँ के हो? असल मौका नै हो। It's a privilege. अन्त आज म भन्नु चाहन्छु, आज हामी पनि प्रभुको सेवा गर्ने मन हामीमा हुनुपर्छ। किन हुनुपर्ने हो भने तपाईँले अयुबको पढेको बाइबललाई हेर्नुहोस् त, हामी क्रिस्चियनहरूलाई परमेश्वरले के भन्नुभएको छ? तपाईँले त्यही बाइबल 2 तिमोथी 2:1 तपाईँले पढ्यो भने हामी चाहिँ के हौँ? 2 तिमोथी, अघि हामी पढ्यौँ नि, 2 तिमोथी 2:1 के भन्नुभएको छ? यसै कारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। हामी चाहिँ के हौ? परमेश्वरको बालकहरू हौ। हेर त, परमेश्वरको छोराछोरी हो। आज छोराछोरी हौँ भने आमा बाबुको सेवा गर्दैन र? गर्छ। आज हामी पनि परमेश्वरको छोराछोरी हौँ भने हामी परमेश्वरको सेवा गर्नै पर्छ। जसले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ उहाँहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार उहाँले हामीलाई दिइसक्नुभयो। त्यो अधिकार हामीले पाएका छौँ। आज हाम्रो सेवामा अधिकार छ नि, थाहा छ? अधिकार छ। तपाईँ प्रभुको सेवालाई अधिकारपूर्वक सेवा गर्नु सक्छ। अरूले तपाईँलाई धक्का दिएर अगाडि यसो आएर प्रभुको सेवा गर्नुभएको होइन, होइन? प्रभुको सेवाको लागि कसलाई पनि हामीले धक्का दिनु सक्दैन। एउटा हृदय आउनुपर्छ, प्रभुलाई सेवा गर्ने हृदय, हो कि होइन? कसले पनि तपाईँलाई जबरजस्ती, परमेश्वरले पनि जबरजस्ती गर्दैन, होइन? बाई फोर्स मेरो सेवा गर कि गर। तर तपाईँभित्र उहाँलाई सेवा गर्ने हृदय छ कि छैन त्यो चाहिँ पहिला परमेश्वरले खोजी तलासी गर्छ। छ भने उहाँले तपाईँलाई तालिम गर्छ, सुसज्जित पार्छ, सिकाउँछ, दोहोऱ्याउँछ, लड्नुहुन्छ, फेरि पनि उठाउँछ। कति रमाइलो प्रभुको सेवा गर्नु। अन्त हामी चाहिँ उहाँको बालकहरू हौँ। म क्रिस्चियन हो, म विश्वासी हो मात्रै नभन्नुहोस्। म के हो? परमेश्वरको छोरा छोरी हो। परमेश्वर मेरो पिता हो, म मेरो पिताको सेवा गर्छु। त्यो मन हुनु पर्यो। कसको सेवा गरेको होइन तपाईँले, अरू नजान्ने व्यक्तिको सेवा गर्नुभएको होइन। तपाईँ कसको सेवा गरेको? तपाईँकै पिता, सदा सर्वदा जीवित पिताको लागि तपाईँले सेवा गर्नुभएको हो, होइन? अन्त हामी मनिषलाई हेर्ने कारण नै छैन, हो कि होइन? कसले धक्का दिएर, कसले जबरजस्ती गरेको नि होइन। तपाईँ जान्नु पर्यो कि म परमेश्वरको बालक हो, म मेरो पिताको सेवा गर्छु, होइन? किन? हाम्रो पिता कस्तो छ तपाईँलाई थाहा छ नि, होइन? प्रेम गर्ने पिता, माया गर्ने, दया गर्ने, हामीलाई आशिष दिने, हो कि होइन? यस्तो पिता हामीले पाएका छौँ। संसारिक पिताहरू राम्रो छैन भनेको होइन, कोही संसारिक पिताहरू पनि राम्रो छ, तर पनि स्वर्गको पिता जस्तै त राम्रो छैन नि, होइन? त्यो स्वर्गको पिताको लागि हामीले सेवा गर्नुभएको हो, हामी उहाँको बालक हौँ। अन्त 3मा अझै के भन्नुभएको छ तपाईँले पढ्नुहोस् त्यो 2:3मा, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौँ। हामी चाहिँ के हौँ नै? सिपाही। म त विश्वासी हो, म त क्रिस्चियन हो, होइन? अब तपाईँले के भन्नु पर्यो? म सिपाही हो, म परमेश्वरको छोरा हो, छोरी हो, म ख्रीष्टको सिपाही हो, सोल्जर। सोल्जरले के गर्छ? घरमा सुतिरहेको छ, घरमा उहाँको परिवारसँग बस्ने समय पनि पाउँदैन, हो कि होइन? जबसम्ममा सरकारले माथिकोले उहाँलाई हलिडे दिएन भने हर कति वर्षसम्म उहाँहरू लडाइँ गर्नु तयारी हुनुपर्छन्, रेडी हुनुपर्छन्, मैदानमा उत्रिनुपर्छन्। छैन आराम गर्ने फुर्सद होइन। तपाईँले सम्झिनुहोस्, तपाईँ को हो? सोल्जर। म ख्रिस्टको सोल्जर हो। अन्त 12मा तपाईँले फेरि पढ्नुहोस्, 12मा म महत्त्वपूर्ण कुरोहरू मात्रै म भन्दै जान्छु है। 12मा हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी सह्यौँ भन्ने त्यसको अर्थ के हो? साफरा, दुख बोक्ने व्यक्तिहरू हौँ हामी। हामी सर्नु सक्छौँ, थाहा छ? सेवा गर्नु सर्नु पर्दैन र? सर्नुपर्छ। न त तपाईँले अरूको सेवा गर्नुहोस् त, तपाईँकै मालिकहरूलाई उहाँहरूको निम्ति तपाईँले काम गरिराख्नु परेको छ, त्यो पनि एउटा सेवा हो, हो कि होइन? तपाईँ सर्नु पर्दैन र? कहिले यस्तो मालिकहरू हुनुपर्छ, तर त्यो मालिकलाई कहाँ चाहिँ सहन सक्ने आउँछ कुनै, तर परमेश्वरको लागि चाहिँ छैन है। सरेर काम गरिरहेको छ। कहिले सर्नु सक्दैन भने बल्ल हो हामी के भन्नु, अलिक गुनगुनाउँछौँ, हामी अरू काम खोज्नु सुरु गर्छौँ, होइन? सर्नु सक्ने सम्बन्ध तपाईँ के गर्छौँ? सर्छौँ नि। आज विश्वासीहरू सर्नु सक्छन्। तपाईँ क्रिस्चियन मात्र होइन, म त क्रिस्चियन हो आरामले बस्छु होइन, म त विश्वासी भए मुक्ति पाएँ, मरेपछि नि रेस्ट इन पिस, रेस्टको रेस्ट, मरेपछि नि रेस्ट, अहिले पनि रेस्ट। कहिले चाहिँ दुःख बोक्नु, कहिले चाहिँ सर दुःख बोकेर प्रभुको सेवा गर्ने, होइन? अलिकति दुःख कष्ट आयो भने भागिहाल्ने। याद गर्नुहोस्, तपाईँ परमेश्वरको बालक हौ र तपाईँ येशूको सिपाही हौ र तपाईँ के हो? सर्नु सक्ने व्यक्ति, दुःख बोक्ने व्यक्तिहरू हौँ हामी, हो कि होइन? आज हाम्रो दुःख कष्ट कसले बोकिदिनु भयो? येशूले। त्यसले हामीले बोक्नुपर्ने दुःख कष्टहरू पनि छ, तर येशूले बोकेको दुःख कष्टभन्दा येशूले बोकेको दुःख कष्टसँग तुलना गर्यो भने हामीले होइन सहेको कुरो त केही होइन, केही होइन। बाइबलले यही कुरो भन्नुहुन्छ होइन। कहिले कहिले मैले त यति साह्रो सरेको भन्छ अझै है, कति सरे सहे सहे, अहिले त म सर्नु सक्दिनँ अरे। प्रभु येशूले त्यसो भनेको भए तपाईँलाई कति सहनुभयो, हो कि होइन? तपाईँको कति दुःख कष्ट बोक्नुभयो होला। तपाईँले गरेको पापहरूलाई याद गर्नुहोस् त, त्यो पापको निम्ति उहाँ के हुनु? बलि हुनुभयो, हो कि होइन? ल क्रुसमा उहाँले लिनुभएको दुःख कष्टहरूलाई हेर्नुहोस् न, कति सहनुभयो होला। त्यो चाबुक, त्यो कोरा, तपाईँले याद गर्नुहोस् त, त्यो के भन्नु हो, साधारण कोरा होइन नि, साधारण चाबुक होइन। त्यसको के अरे त्यो टुप्पामा के हुन्छ, त्यो भालाको चुच्चो चुच्चोहरू है, एकखेप तपाईँलाई दियो भने तपाईँको के भन्नु यो छालाहरू पनि निस्केर आउँछ। प्रभुले कतिचोटि सोध्नुभयो, तपाईँलाई एकखेप मात्रै दिन्छु नि, सर्नु सक्छ र? तर आज हामी के भन्छौँ? अलिकति सर्नु पऱ्यो, म सर्नु सक्दिनँ नि है। तर बाइबलले त भन्छ है, यहाँ के भन्नुभयो र? बाइबलले स्पष्ट भन्नुभएको छ। 15मा होइन, 15मा पढ्नुहोस् त, कहाँ जानु?
शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई
12मा होइन, 12मा हामीले सयौँ भने त्यसको पछाडि के छ? त्यसको पछाडि के छ? हामीले सयौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। आमेन। हेर त, हामी किन सर्नुपर्ने हो? एक दिन हामी के गर्छौँ? राज्य गर्छौँ हामी। तपाईँ येशू साथसाथै राज्य गर्नु चाहन्छौ, तपाईँ सर्नुहोस् त। तर हामी के हो? सर्नु चाहिँ चाहन्न, राज्य गर्नु चाहिँ चाहन्छौँ हामी। त्यो त उल्टा भयो, त्यो काम चल्दैन। तपाईँ राज्य गर्नु चाहन्छ, तपाईँलाई के गर्नु पर्यो? सर्नु पर्यो। अरू पराइराख्दैन, तपाईँले मालिकको काम गर्नुहोस् त, कति सहेर काम गर्नुहोस् त, अन्तमा तपाईँलाई मालिकले आदर गर्नुहुन्छ। तपाईँलाई आदर गर्नुहुन्छ, मान गर्नुहुन्छ। पहिला मेरो आमाले यहाँ काम गर्दाखेरि म त आएको थिएन ब्याङ्कक, इन्डियनको घरमा आमाले पुरा काम गर्थ्यो पुरा। अब मालिक पनि त्यति साह्रो राम्रो होइन, ऊ सहेर नै काम गर्नुभयो, अन्त उसको काम गराए पनि पुरा राम्रो। अन्त आमा फर्केर बर्मा जाँदाखेरि पनि चिठी लेखेर फेरि बोलाएको, फेरि आइज न, हामी फेरि यहाँ आउनुभयो, आइज न। किन? सहनु भएर काम गर्नुभयो। मतलब यो हो कि हामी सरेर हामी काम गर्छौँ भने हाम्रो काम राम्रो हुन्छ, त्यो हाम्रो सेवा राम्रो हुन्छ। आज हामी प्रभुलाई सेवा गर्ने हो नि, हो कि होइन? सेवा पनि कस्तो सेवा हामी गर्ने? प्रभुले चाहँदो सेवा। अन्त त्यस कारणले हामी के गर्ने? सहनशीलता हामीमा हुनुपर्छ। तपाईँमा भएको सहनशीलताले मात्र तपाईँले गरेको कामलाई राम्रो गर्छ। တချို့သူတွေစိတ်မရှိဘဲနဲ့အလုပ်လုပ်လိုက်တယ်လေဖြစ်တယ်လို့။ अनि अरूले फेरि गर्नु पर्दैन र? पर्छ। आज हामी पनि मण्डलीमा सेवा त गर्छौँ है, सहनशील छैन, मैले मात्रै गरिराख्नुपर्छ भन्दै अझै, हो कि होइन? गरी त रहेछ, मनमा चाहिँ सहनशील नभएको। अन्त राज्य गर्ने मौका पनि हामी के गर्छौँ? घुमाउँछौँ हामी, हो कि होइन? राज्य गर्नु भने त परमेश्वरले हामीलाई उच्च स्थानमा लिएर जाँदै जान्छ। जति प्रभुको सेवा हामी सहनशील भएर हामी गर्छौँ, प्रभुले हामी के गर्छ? उच्च उच्च, हो कि होइन? कति उच्च? उहाँसम्म। बाइबलले त्यही भनेको छ होइन? कति उच्च प्रभु तपाईँले मलाई कति उच्चमा राख्नुहुन्छ? म सर्यो भने, ममा सहनशील भयो भने तपाईँले मलाई कति उच्चसम्म राख्नुहुन्छ? उहाँले के भन्नुहुन्छ? म जहाँ छु त्यहाँसम्म। अरू त हामी मान्छेलाई हेर्छौँ, प्रभु म त त्यो मान्छे जो छ त्यस्तो उच्चमा पुग्न चाहन्छु होइन, म त यो मान्छे यसको उच्चमा म पुग्न चाहन्छु। तर आज परमेश्वरले हामीलाई उहाँको उच्चमा राख्नु चाहन्छ। तपाईँ सर्नुहोस् त, सर्नुहोस्। तपाईँ सर्नु भनेको कसलाई हामी सर्नुपर्छ? मानिसहरूलाई। तपाईँको श्रीमान श्रीमतीलाई सर्नुहोस्, तपाईँको छोराछोरीलाई सर्नुहोस्, तपाईँको साथीहरूलाई सर्नुहोस्, तपाईँको छिमेकीहरूलाई सर्नुहोस् त। होइन? कहिले कहिले यस्तो छिमेकीलाई छोड्नु दिनु लाग्यो होइन, हुँदैन र? तर पनि तपाईँ सर्नुहोस् न, एक दिन तपाईँले राज्य गर्छ होइन? अन्त तपाईँको कामदारीहरूसँग सर्नुहोस्, तपाईँले राज्य गर्छ। तपाईँका छोराछोरीसँग सर्नुहोस्। कहिले कहिले छोराछोरी कति बदमा हुन्छ होइन, भन्दाखेरि नमान्ने, तर सर्नुहोस् त, एक दिन तपाईँले राज्य गर्छ।
सर्नु मात्रै। किन हामी सर्नु सक्छौँ? हाम्रो निम्ति पनि कसले सर्नुभयो? प्रभु येशू ख्रीष्टले। हेर त, कति सर्नुभयो, तपाईँले सम्झिनुहोस् यो कुरो। उहाँले मेरो निम्ति होइन कति सर्नुभयो। त्यसको बुझाइ, त्यसको अन्डरस्ट्यान्डिङ तपाईँमा भयो भने अरूलाई तपाईँले सर्नुको लागि सजिलो। यो त केही पनि होइन रहेछ भने। आज मान्छेहरू हाम्रो इच्छा अनुसार पुरा एकै नाचको लाइक माइन्डेड मान्छेहरू हाम्रो छेउमा आउँछ र? आउँदैन। तर पनि हामी के हुनु पर्यो? सर्नु पर्यो। तर हाम्रो सहनशील चाहिँ के हुन्छ? लिमिट हुन्छ नि, हो कि होइन? हो, मेरो पनि लिमिट छ, तर पनि त्यो लिमिटलाई हामीले के गर्नु पर्यो? टुटाउनै पर्यो, टुटाउनै पर्यो। कसको निम्ति? येशूको निम्ति। येशूको निम्ति। तँलाई म एक महिना सर्छु नि, एक महिना हेर्छु तँलाई, अझै हामी भन्छौँ अझै अरूलाई, होइन? एक महिनापछि चाहिँ हाम्रो लिमिट हुन्छ हाम्रो सहनशीलमा, होइन? हामी लिमिट राख्छौँ जहाँ पनि हेर्नुहोस्। तर म भन्नु चाहन्छु, तपाईँको सहनशीलमा लिमिट नहोस्। आज परमेश्वरले जति हामीलाई सहनुभयो त्यहाँ केही लिमिट छैन, सीमा छैन, होइन? सीमा छैन। र त्यस कारणले प्रभु येशू अहिले के गर्नुभयो? राजाहरूको राजा, प्रभुहरूका प्रभु हामी भन्दैनौँ र? उहाँ स्वर्गमा परमेश्वरको दाहिने बाहुलीमा विराजमान गर्नुभएको छ, जहाँ हामीलाई पनि त्यहाँ राख्नु चाहन्छ। तर तपाईँ सर्नु सक्यो भने कहिलेसम्म सर्ने? जुन दिनसम्म तपाईँ यो संसारमा जीवित रहन्छौ त्यो दिनसम्म तपाईँ सर्नुपर्छ। 2:24 हामी यसो हेरौँ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकले हरेकको लागि दयालु, योग्य शिक्षक र सहनशील। यहाँ के भन्नुभयो विश्वासीहरूलाई? सेवक। देख्यौ, सेवक। अन्त सधैँ भन्नुहुन्छ म त क्रिस्चियन हो, म त विश्वासी हो, होइन। अब के हो? म सेवक हो, म परमेश्वरको सेवक हो। डिक्लेयर गर्नु। छेउमा भएको शैतान पनि तर्सोस् न है, होइन? तपाईँको परमेश्वरको सेवक हो। परमेश्वरको सेवकले के गर्छ? सेवा गर्छ, हो कि होइन? प्रभु येशू स्वयंले नै भन्नुभएको छ कि म चाहिँ सेवा पाउनु होइन, सेवा गर्नु आएका हुँ। अन्त हामी पनि मुक्ति पाइसके, अब हामी यो संसारमा किन रहिरहेछौँ? सेवा गर्नको लागि। That's it. सेवा गर्नुको लागि। अन्त तपाईँमा सेवा हुने एउटा मन हृदय आउनुपर्छ। प्रभु तपाईँले मलाई चलाउनुहोस्, तपाईँले मलाई चलाउनुहोस्। Use me, no matter what, use me. उहाँले तपाईँलाई अवश्य चलाउनुहुन्छ। त्यस कारणले हामी 19देखि लिएर 20 22सम्म हामीले अघि पढ्यौँ, होइन? त्यहाँदेखि म केही कुराहरू म तपाईँलाई भन्नु चाहन्छु। वास्तव म नेपालीमा होइन, त्यो बाइबलबाट म पढेर सुनाउँछु, सुन्नुहोस् ल। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। 21, जे कुरो आदरको छ यदि कसैले अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदर कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो र उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। 22, यसै कारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको लिनेहरूका साथसाथै धार्मिकता, विश्वास र प्रेम र शान्तिको लक्ष्य राख। अन्त आज प्रभुको सेवा तपाईँले गर्नु चाहन्छौ, तर परमेश्वरले कस्तो व्यक्तिहरूलाई चाहिँ चलाउनुहुन्छ त्यो पनि तपाईँ जान्नु पर्यो नि, हो कि होइन? प्रभु मलाई चलाउनुहोस्, म त होइन तपाईँको सेवा गर्नु चाहन्छु, तपाईँले मलाई चलाउनु भएको म चाहन्छु, मेरोमा त्यो हृदय छ, हो कि होइन? अन्त यो कुरा पनि तपाईँले जान्नु पर्यो कि कस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले चलाउनुहुन्छ। आज यहाँ भाँडाले होइन हामीलाई तुलना गर्नुभएको छ। आज तपाईँ जे भाँडा पनि चलाउँछ, यसो किचनभित्र घुसेर जे भाँडा पनि, कुन चाहिँ भाँडा तपाईँले चलाउँछ? जुन भाँडा सफा छ, शुद्ध छ, होइन, पखालेर राखेको हुन्छ, त्यो भाँडा त हामी चलाउँछौँ। त्यो मैलाको भाँडा लिएर हामी चलाउँछौँ र? चलाउँदैन नि। आज परमेश्वरले पनि हामीलाई चलाउँछ, तर हामी के हुनु पर्यो? शुद्ध सफा हुनु पर्यो। त्यसको लागि हामी तयारी हुनु पर्यो, हो कि होइन? अन्त त्यस कारणले हामी कसरी चाहिँ शुद्ध पवित्र हुने, कस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले हामीलाई चलाउनुहुन्छ? पहिलो कुरो वकिङ पर्सन, वकिङ पर्सन, हिँड्ने व्यक्ति, हिँड्ने व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। कोसित हिँडेको? परमेश्वरसँग। आज हामी हिँड्दैनौँ र हिँड्छौँ, यहाँदेखि निस्किने बित्तिकै हामी हिँड्नु सुरु गर्छौँ, होइन? तर तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ? हो कि होइन? यहाँ परमेश्वरले हिँड्नु सक्नेहरूलाई के भन्ने चलाउँछु भनेको होइन, हो कि होइन? हो, हामी हिँड्नु सक्छौँ, तर हिँड्नु जानेका छौँ। हिँड्नु सकेको र हिँड्नु जान्नु धेरै फरक छ, हो कि होइन? हिँड्नु सकेर तपाईँ आफै हिँड्नु सकेर तपाईँको खुट्टा राम्रो भएर हिँडेका हौँ, होइन? आज तपाईँको खुट्टा नभए तापनि प्रभुसँग तपाईँ हिँड्नु सक्छ, थाहा छ, हो कि होइन? तपाईँको खुट्टा नहोस् तर तपाईँ हिँड्नु सक्छ। कोसँग? येशूसँग। आज तपाईँ हिँड्ने व्यक्ति हो, तपाईँ हिँड्छ, हिँड्नु त हिँड्छ, कहाँ कहाँ हिँड्छ हिँड्छ है, लुखुर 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 गर्दै हो, घरदेखि निस्केर आउँछ मण्डली हिँड्नुको लागि, बाटोमा कहाँ जान्छ नि त्यो फेरि, हिँड्नु त हिँड्छ, तर हामी कोसँग हिँड्छौँ? तपाईँ कोसँग हिँड्छौँ? हामी कोसँग हिँड्ने? येशूसँग, परमेश्वरसँग हिँड्नु जान्नु पर्यो। जो परमेश्वरसँग हिँड्नुहुन्छ उहाँलाई परमेश्वरले चाहना गर्नुहुन्छ चलाउनुको निम्ति। तपाईँमा पनि होइन, परमेश्वरले मलाई चलाउनुहोस् भन्ने एउटा हृदय इच्छा हुन्छ हौ, तपाईँ परमेश्वरसँग हिँड्नु सुरु गर्छ, हो कि होइन? हामी त भन्छौँ प्रभु मलाई चलाउनुहोस्, तर हिँड्नु चाहिँ अरूसँग है फेरि। चलाउँछ र त्यो परमेश्वरले? तँलाई चलाउनुको मेरोमा तेरोमा इच्छा छ भने मसँग त हिँड। परमेश्वरले जो चाहना गर्नुहुन्छ, हो कि होइन? उहाँसँग हिँड्नु। अन्त हामी उहाँसँग हिँड्नु जान्नुपर्छ। त्यो पनि कसरी? हामी हितोपदेश 18:24 हामी पढौँ। हितोपदेश 18:24। नेपालीले के अरे त्यो भेट्यो भने पढ्नुहोस् त, म खोजिराख्नु चाहन्न।
धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ।
आमेन। हामी परमेश्वरसँग हिँड्नु कसरी हिँड्नु भने फ्रेन्डली, एउटा मित्र बनेर, होइन, एउटा मित्र बनेर। तपाईँ जो व्यक्तिसँग नि हिँड्नु पायो भने खुसी हुन्छ र? हुँदैन नि। तपाईँको मित्रसँग, तपाईँले प्रेम गर्ने साथीसँग हिँड्नु पायो भने चाहिँ समय गयो नि थाहा हुँदैन, हो होइन? कुराकानी गर्नु पायो भने फोनमा पनि कति कुरा गरिन्छ हामी साथीसँग, हो? उतादेखि साथीले भयो भयो भन्छ, तर आफू गरेको गरे। मित्र हो कि होइन? अन्त हामी पनि परमेश्वरसँग हिँड्दाखेरि कसरी हिँड्ने? मित्र बनेर। मित्रहरू कसरी हिँड्छ? एकजनाको हातलाई एकजना पक्रेर, होइन? ह्यान्ड इन ह्यान्ड, हो कि होइन? ह्यान्ड इन ह्यान्ड साथीहरू हिँड्दाखेरि होइन, यसो हात पक्रेर अँगालो मारेर हिँड्छ। आज पनि हामी परमेश्वरसँग हात मिलाएर, उहाँको हातलाई पक्रेर, उहाँलाई अँगालेर हामी के गर्नु पर्यो? हिँड्नु पर्यो। आज उहाँको हातलाई पक्रेर हामी हिँड्दैछौँ, उहाँको हातलाई पक्रेर हामी हिँडेको छैनौँ, अवश्य उहाँले तपाईँलाई चलाउनुहुन्छ। थाहा छ? अन्त हामी पनि उहाँको हातलाई पक्रेर हामी हिँड्दैछौँ भने, उहाँलाई अँगालेर हामी हिँडेको छौँ भने हामीलाई यस्तो हृदय छ कि परमेश्वरले मलाई चलाओस्, होइन? हो कि होइन? जुन व्यक्तिले आफूलाई चलाएको चाहना गर्छौँ भने त्यही व्यक्तिको नजिक तपाईँ आउँदैन र? आउँछौ नि, सधैँ देखा पर्छ तपाईँ, हो कि होइन? आज हामी पनि यस्तो आशा हुनुपर्छ कि हो हामी एउटा मित्रताको एउटा के भन्नु यो सम्बन्ध गाँसेर हामी प्रभुसँग के हुनुपर्छ? अब हिँड्नुपर्छ हामी, हो कि होइन? अन्त 1 कोरिन्थी 15:58 भेट्यो भने पढ्नुहोस्, न त लेखेर राख्नु, पछि पढ्नु पनि सक्छौँ। 1 कोरिन्थी 15:58। ठिक खान्जीसँग गाजसी टोइम्फा।
यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन।
आमेन। यहाँ चाहिँ कसरी हिँड्नु भन्यो भने विश्वास योग्य भएर। आज हिँड्छौँ छैन भोलिसँग परमेश्वरसँग हिँड्नु। यो हप्ता हामी प्रभुसँग हिँड्छौँ छैन आउने हप्ता परमेश्वरसँग हिँड्नु। अब हुन्छ र? होइन नि। विश्वास योग्य भएर, विश्वास योग्य भएर हामी के गर्ने? उहाँसँग हेर्ने। आज हामी व्यक्तिहरू अरू मानिसहरूसँग हिँड्दाखेरि त विश्वास योग्य चाहिन्छ, हो कि होइन? विश्वास योग्य भएर हामी हिँड्नुपर्छ। न त आफ्नो साथीले के भन्ला? जब साथीकोमा छ त्यतिखेर मात्र साथीसँग हेर्ने, जब साथीकोमा हुँदैन अरूसित फेरि लाग्ने, हो? किनभने विश्वास योग्य भएर हामी हिँडेका छौँ भने जस्तो दुःख कष्ट भए तापनि हामी सरेर के गर्छौँ? हिँड्छौँ। हामी प्रभुसँग हिँडेको नि, हो कि होइन? हर समयमा हामी उहाँसँग हामी हेर्छौँ, हो कि होइन? अन्त त्यस कारण हामी उहाँसँग मित्र भएर हिँड्ने र उहाँसँग विश्वास योग्य भएर हिँड्ने। र अन्त एउटा कुरो के छ भने हेब्रू 15:5, हेब्रू 15:5 र उपति 5:24 तपाईँले लेखेर राख्नुहोस्। त्यहाँ चाहिँ कसरी हिँड्ने भने फ्रुटफुल, फ्रुटफुल, फलदायी भएर हिँड्ने। प्रभुसँग नै हिँडेको छ भन्छौँ, छैन केही फल अब, होइन? गएको हप्ता पनि मैले फलको बारेमा धेरै भने, होइन? हामी प्रभुसँग हिँडेका छौँ भने हामी फलदायी भएर हिँड्ने, फल फलाएर हिँड्ने। रित्तो फल रित्तो भएको व्यक्तिसँग प्रभु कहिले नै हिँड्दैन। हामी भिखारीसँग मित्र गर्छु र भिखारीसँग सधैँ हामी हिँड्छौँ र, हो कि होइन? आज धेरै क्रिस्चियन भिखारीहरू छ। मतलब के हो? फलदायी नभएको। हामी फल फलाउनुपर्छ हाम्रो जीवनमा जब हामी प्रभुसँग हिँडेका छौँ भने। अन्त त्यस कारण यो कुरोले हामीलाई के बुझाउँछ भने हामी हिँड्दैछौँ। तपाईँ हिँड्दैछ? तपाईँ हिँड्दैछौँ भन्दाखेरि यसो खुट्टा छाम्छ है, मेरो खुट्टा हिँड्नु सकेको छ नि है, त्यो भनेको होइन। प्रभुसँग हिँड्नु, हामी प्रभुसँग हिँड्ने व्यक्ति हुनुपर्छ। अन्त दोस्रो वर्सिपिङ, आराधना गर्ने व्यक्ति। कस्तो व्यक्ति? आज हामी आराधना गर्ने व्यक्तिहरू होइन र? अन्त हामी कसरी उहाँलाई आराधना गर्नुपर्छ? स्क्रिप्चरली भनेको चाहिँ प्रभुको वचनद्वारा होइन, सत्यले। अन्त स्पिरिचुअली बाइबल लेख्नु चाहिँ के छ? आत्मामा होइन, हामी उहाँलाई आत्मा र सत्यतामा, हो कि होइन? सत्य भनेको उहाँको वचन। आज आराधना गर्दाखेरि प्रभुको वचन चाहिन्छ, आराधना गर्दाखेरि आत्मा चाहिन्छ, हो कि होइन? अन्त त्यस कारण हामी उहाँलाई के गर्छौँ? आराधना गर्छौँ।
आराधना भनेको चाहिँ के भन्नु, एउटा हो आराधना गर्ने एउटा के भन्नु स्पिरिट हुनुपर्छ। आराधना गर्ने स्पिरिट कोही कोहीमा हुन्छ। आराधना गर्ने स्पिरिट एउटा के भन्नु आत्मा। जब हामी आराधना गर्छौँ त्यतिखेर हामी परमेश्वरसँग के हुन्छौँ? पुरा जोडेका हुन्छौँ हामी, थाहा छ? उहाँसँग हामी जोडिएका हुन्छौँ। त्यतिखेर परमेश्वरले हामीलाई आत्मिक आशिषहरू खनाउनुहुन्छ। अन्त हामी चाहिँ आराधना गर्ने के हुनु पर्यो? व्यक्तिहरू हामी हुनु पर्यो। हो, अन्त कसरी आराधना गर्ने? प्रभुको वचनद्वारा र आत्माद्वारा, होइन? तपाईँले यूहन्ना 4:24 तपाईँले लेखेर राख्नुहोस्, पछि पढ्नु सक्छौँ। अन्त आराधना गर्दाखेरि अझै सेक्रिफिसियली, एउटा बलिको रूपमा। आज त हामी प्रभुलाई आराधना गरेको पुरा बलिको रूपमा हामी आराधना गर्दैनौँ नि। आरामले कुर्सीमा बसिरहेको छ हामी पुरा एयरकनमा, त्यसलाई के बलि भन्नु, होइन? आज कोही कोहीहरू प्रभुलाई आराधना गर्नेहरू होइन, भुइँमै बसेर गरिरहेको छैन एयरकन, होइन? तर राख्नुहोस्, जस्तो सुविस्ता हामीमा भए तापनि हामी आराधना गर्दाखेरि एउटा बलिको रूपमा, होइन? अब हात उचालिरहेको छु हामी, होइन, प्रभुलाई आराधना गर्दै, हो, ढाड चिलायो यहाँ, तर एकछिन त रोक्नुहोस् न, होइन, यसै गर्छ हौ आराधना गर्दै, होइन, अलिकति सर्नु नसक्ने है। तर नहुँदो कुरोमा चाहिँ हामी पुरा सर्नु सक्छौँ हामी। यो के भन्नु, बर्माको के अरे त्यो जेलमा तपाईँ जानुहोस्, हो, धरी भन्यो भने यसो होइन, के अरे त्यो के अरे खुट्टा उति गरेर बस्नु पर्थ्यो। ठुलो मान्छेहरू आयो भने चाहे 1 घन्टा होस् 2 घन्टा होस् तपाईँ बस्नुपर्छ। अलिकति तपाईँ हल्लियो, कहाँ चिलाएर तपाईँले कनायो, पछाडिदेखि चापुले दिन्छ ट्याम्मै, हल्लिनु नहुने। धरी भन्यो भने तपाईँ हल्लिनै हुँदैन। तर आज हामी प्रभुलाई आराधना गर्दा कति आरामले हामी आराधना गर्छौँ, छैन केही बलियो, होइन? जहाँ चिलाएको कलाइरहेको छु हामी अझै आराधना गर्दै, हो कि होइन? हामी पुरा बलिको रूपमा प्रभुलाई आराधना गरेको छौँ न। तर आराधना हाम्रो लागि महत्त्वपूर्ण हो, हो कि होइन? महत्त्वपूर्ण कुरो हो। अन्त आराधना गर्दाखेरि तपाईँले एउटा बलिको रूपमा प्रभुलाई आराधना गर्नुहोस्। पहिला प्रभुलाईहरू के अरे त्यो आराधना गर्नेहरू यसै ढोक्नु पर्थ्यो, हो कि होइन? पुरा लम्बसात भएर है अगाडि प्रभुलाई। अन्त हामी पहिला के अरे त्यो के अरे हाम्रो धर्म कर्म पनि हामी गर्दिनथे र, हो, गर्थे, हो, पुरा तपास बस्यो भने त्यतिखेर चिलाउँदैन है केही पनि, केही हुँदैन त्यतिखेर त, हो, बस्नु सकिरहेछ। तर अहिले प्रभुलाई होइन आराधना गर्दाखेरि चाहिँ जे पाए त्यही हामी गर्छौँ। आराधना गर्नु एउटा बलिको रूपमा हो कि होइन? अब यहाँ ग्रुप होइन के अरे प्रेस वर्सिप गर्दैछ, हात उचालौँ भन्दाखेरि हामी के गरौँ? हात उचालौँ हामी। त्यो पनि एउटा बलि होइन र? हो नि। उहाँ भजनले चाहिँ भन्दैछ हात उचाली, हो, अन्त अरू के गरिरहेको छैन हात उचाल्नु, त्यो त अगेन्स्ट भयो नि है, होइन? प्रभुको के अरे त्यो प्रभुको के त्यो भजनसँग अगेन्स्ट भएन र? भजनले जे भन्दैछ त्यो गर्दै हामी के गर्ने? आराधना गर्ने। अरूलाई वास्ता गर्नु पर्दैन। नाच्यो भन्दाखेरि हामी नाच्नु सक्दिनँ र? सक्छौँ। दाउद कसरी नाच्नुभयो याद छ? भएको लुगा पनि सबै गयो, होइन? उफ्री उफ्री नाचेर है, ल अब लुगा पनि छैन उहाँ, त्यति साह्रो नाच्यो भनेको नि होइन नि है। तर वचनले जे भन्छ हामी एउटा बलिको रूपमा होइन उसलाई आराधना एउटा के भन्नु, हामी त्यो आराधनामा आफूले आफूलाई एउटा जिन्दो बलिको रूपमा हामी के गर्दैछौँ? परमेश्वरलाई दिँदैछौँ नि हामी, होइन? एउटा लिभिङ सेक्रिफाइसको रूपमा हामी परमेश्वरलाई दिँदैछौँ त्यो आराधनामा, होइन? हो, अन्त हामी त्यहाँ के हुनु पर्यो? सबै कुरो हामीले उहाँलाई अर्पण गर्नु पर्यो। तपाईँको ध्यान, तपाईँको शरीर, तपाईँको सबै कुरो, हो कि होइन? तपाईँको शरीर, तपाईँको मन, तपाईँको हृदय, होइन, तपाईँको आत्मा सबै त्यहाँनिर जानु पर्यो।
तर यहाँ त आराधना गर्दैछौँ, पुरा हात उचाल्यो, तर मान्छे छेउमा घरमा, ए मैले त घरमा अरूतिर जान्छ है ध्यान। तपाईँको ध्यान पनि यहीँ हुनुपर्छ। सबै कुरो तपाईँले कोसिस गर्नुहोस् त, थाहा छ आराधना गर्दाखेरि हो, खास कहाँ यो के प्रेस एन्ड वर्सिप गर्दाखेरि थाहा छ सम्पूर्ण ध्यान तपाईँलाई यहीँ दिनुहोस् त। तपाईँको मन पनि, तपाईँको सबै शरीर पनि, शरीरभन्दा हात उचाल्नु हात उचाल्नु होइन, ताली बजाऊ ताली बजाउनु, ताली बजाऊ भन्ने छैन, हात उचाल्नु भन्ने छैन। अब त्यो कसरी चाहिँ हामी प्रभुलाई होइन सेक्रिफिसियली हामीले वर्सिप गरेको हो र? होइन नि, आत्मा र सत्यतामा हो। अन्त हामी एउटा के भन्नु बलिको रूपमा हो, अन्त सबमिसिभली अर्पण गरेर, यो चारवटा कुरो तपाईँले याद गर्नुहोस् आराधना गर्दाखेरि हो। पहिलो कुरो के हो? स्क्रिप्चरली प्रभुको वचनद्वारा हो, स्पिरिचुअली आत्मा र सेक्रिफिसियली बलिको रूपमा र सबमिसिभली अर्पण भएर। आराधनामा यो चारवटा कुरो हुनैपर्छ। आराधना गर्दाखेरि तपाईँ कसको होइन, त्यतिखेर कसको हुन्छ? परमेश्वरको हुन्छ तपाईँ डल्लै, हो कि होइन? अन्त बल्ल पो त्यहाँनिर सम्पूर्ण परमेश्वरले तपाईँलाई दिनु चाहेको आत्मिक आशिकहरू होइन तपाईँको जीवनमा बगेर आउँछ। तर हामी त्यसलाई के गर्छौँ? सधैँ रोक्छौँ हामी। वचनले भन्छ हात उचाल्यो, तपाईँ हात उचाल्दैन, त्यहाँ रोक्यो, थाहा छ? उचाल्नु सकेसम्म तपाईँ विश्वासै हो, थाहा छ होइन? के भन्नु अब प्रभुलाई नचिनेको कोही आयो भने राखिदिनुहोस् उनीहरू होइन, प्रभुलाई चिनेको छैन, तर हामी प्रभुलाई चिनिसके हो कि होइन? जे कुरोमा वचनमा भन्दै जान्छ हामी त्यो के गर्दै प्रभुलाई आराधना गर्ने हो। त्यहाँनिर हामी बगिराख्नुपर्छ। अघि के अरे उयो आराधना गर्दाखेरि यहाँ के अरे उयो रकीले नै भन्नुभएको थियो होइन, कसलाई वास्ता नगरी तपाईँ र परमेश्वर मात्रै छौँ, त्यस्तो मन हुनुपर्छ, थाहा छ? अब एउटा कोठामा प्रभु र तपाईँ मात्रै छौ भने प्रभुलाई तपाईँले आराधना गर्दाखेरि लाज लाग्दो पारा आराधना गर्छौ र गर्दैनौ नि तपाईँ होइन? उफ्रेर एक्लै छौ नि। अब यहाँ पनि त्यस्तै सम्झेर गर्नु, बेसरी उफ्रेर उफ्रेर बाहिर जानु भनेको नि होइन नि फेरि है। कोही कोही चाहिँ आराधनामा यस्तो उफ्रिन्छ, अब अरूलाई पनि त्यो गर्ने फेरि डिस्टर्ब हुने है, त्यति साह्रो भनेको होइन। तर पनि हामी आराधना गर्दाखेरि के हुनु पर्यो? स्क्रिफिसियली हामीले अर्पणको रूपमा हो, अन्त एउटा बलिको रूपमा हामी उहाँलाई आराधना गर्नुपर्छ हो। त्यो चाहिँ के हो? आराधना गर्ने व्यक्ति। यस्तो व्यक्तिलाई परमेश्वरले के गर्छ? अवश्य चलाउनुहुन्छ, अवश्य परमेश्वर चलाउनुहुन्छ। होस् त, तेस्रो कुरो विलिङ पर्सन। के विलिङ पर्सन? राजी खुसी भएको व्यक्ति, राजी खुसी, कसले फोर्स गरेको होइन, आफ्नै राजी खुसीमा। आज तपाईँ परमेश्वरमा आज्ञाकारी भएको मात्रै परमेश्वरले चाहन्न। आज्ञाकारी त भइरहेछ, तर कसरी भइरहेछ? जबरजस्ती न त राजी खुसी। आज्ञाकारी पहिला आउँदैन, पहिला के आउँछ? राजी खुसी पहिला आउँछ। विलिङनेस एन्ड ओबिडियन्स भन्छ। तर हामी विश्वासहरू कहिले कहिले के गर्छौँ थाहा छ? जबरजस्ती प्रभुको के भन्नु आज्ञा पालन गरिरहेको हुन्छौँ हामी, है होइन? छैन त्यहाँनिर राजी खुसी। अरूको करकपमा है, अरूले जबरजस्ती गर्नु लगाएर हामी गरिरहेको जस्तै हो कि होइन? आज तपाईँलाई परमेश्वरले चलाउनु चाहन्छ, तर तपाईँ के हुनु पर्यो? तपाईँको राजी खुसी, तपाईँको राजी खुसी परमेश्वरले त्यो चाहना गर्नुहुन्छ, हो कि होइन? यशायाह 6:8, त्यहाँनिर यशायाहले के भन्नुभयो? प्रभुको लागि को जाने भन्दाखेरि यशायाहले म तयार छु, म जान्छु। अरे कसले उसलाई धक्का दियो? आज धेरै प्रभुको सेवकहरू छ, कसले धक्का दिएर अगाडि आएर सेवा गर्नेहरू धेरै छ, प्रभुको सेवामा लागिरहेको छ। अन्त उनीहरू के हुन्छ? फेरि पछि हट्छ जब दुःख कष्ट आयो भने। हो, अहिले पनि याद गर्नुहोस्, अरूको धक्कामा प्रभुको सेवा गरेको नहोस् नि। हो, अन्त कसलाई पनि हामीले धक्का दिनु सक्दैन प्रभुको सेवा गर भनेर, होइन?
यो त राजी खुसीले मात्र हुन्छ। अन्त जसले प्रभुको काम गर्नु चाहन्छ हामी पहिला भन्छौँ यो गर्नु चाहन्छ त्यो गर्नु चाहन्छ, होइन? हामीमा सरसल्लाह हुन्छ हो। अन्त त्यहाँनिर राजी खुसीले हामी काम गऱ्यो भने हाम्रो लागि पनि एउटा आशिक हुन्छ हो। यहाँ ईशाले के भन्नुभयो? अन्त राजी खुसीको लागि तपाईँ सधैँ खडा हुनु पर्यो। तपाईँलाई कसले आएर खडा गर्दै गएन, तपाईँ आफै खडा हुनु, म छु भनेर, होइन? कहिले कहिले राजी खुसी त छ जस्तै लाग्छ, उठ्दै उठ्दैन है, खडाै हुँदैन। मनमा त छ म गर्नु चाहन्छु, म गर्नु चाहन्छु त होला मनमा, तर खडा हुनु सक्दैन है। छ त्यस्तो व्यक्तिहरू। तपाईँ गर्नु चाहन्छ मनमा छ भने तपाईँ के हुनु पर्यो? खडा पनि हुनु पर्यो है, होइन? राजी खुसीमा स्ट्यान्ड चाहिन्छ, तपाईँ खडा हुनुपर्छ। हो म गर्नु चाहन्छु, होइन, मेरोमा इच्छा छ, तर तपाईँ के गरिरहेछ? बसिरहेछ। अब कसले देखोस् कि को गर्नु चाहन्छ उठ्नुहोस् भन्दाखेरि मनमा त छ नि गर्नुको लागि, होइन, तर तपाईँ उठ्दै उठ्दैन। तपाईँको राजी खुसी अरूले देख्नुको लागि होइन, अरूले देख्नुको लागि तपाईँ के हुनु पर्यो? उठ्नु पर्यो। हात उठाऊ भने हात उठाउनु, म त गर्नु चाहन्छु भने हात चाहिँ उठाउँदैन है, त्यो पनि पुरा राजी खुसी होइन नि, होइन? पछि नभन्नु म गर्नु परेको थिएँ भन्छ अझै है, किन हात नउठाएको त, किन नउठेको त, होइन? त्यो पुरा राजी खुसी होइन, त्यो बहाना मात्रै हो, होइन? तपाईँमा राजी खुसी छ भने के गर्छौ तपाईँ? जुरुक्कै तपाईँ उठ्छ, उठेर तपाईँ दुख बोक्नु पनि रेडी हुन्छ, सेवा गर्नु रेडी हुन्छ, अलग हुनु पनि रेडी हुन्छ, सेट अपार्ट हुन्छ। हजुर, राजी खुसीले तपाईँलाई सधैँ सेट अपार्ट गर्छ, अलग गर्छ। कसको लागि? परमेश्वरको लागि। हामी त परमेश्वरको सेवाको लागि अलग भइसकेको व्यक्तिहरू हो, थाहा छ? संसारदेखि अलग, होइन, नराम्रो कामहरूदेखि अलग, पापदेखि अलग, सबैदेखि हामीलाई परमेश्वरले के गर्यो? अलग गर्नुभएको छ। के को निम्ति? उहाँलाई हामी सेवा गर्नुको लागि हो। अन्त तपाईँ के हुनु पर्यो? तपाईँ त्यो अनुसार नै तपाईँ जीवित रहनु पर्यो। अन्त बल्ल पो परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। नम्बर 4, विपिङ पर्सन, रुने व्यक्ति। परमेश्वरले चाहना गर्नुहुन्छ रुने व्यक्तिलाई पनि, तर हामी रुनुभन्दा धेरै हाँस्छौँ है हामी, हो कि होइन? तर हाम्रो मण्डलीमा कहिले कहिले म माथि हुन्छौँ नि, यहाँनिर होइन, आइमेहरू भयो भने आहा उहाँसम्म म सुन्छु है। हिजो राति पनि म के अरे 1 बजिसक्यो होला है, पुरा हाँसिरहेको उहाँ माथि त सुनिरहेको छु ल, छेउछेउकोले सुन्छ कि है, हामी मात्रै हल्ला गरिरहेको छु जस्तै है। हो। अन्त हाम्रो मण्डलीमा के भन्नु, रुवाईभन्दा हँसाइ चाहिँ धेरै भएको छ है। अलिक हँसाइलाई कम गरेर रुौँ न हामी है, हो। त्यत्तिकै गुवा गुवा रुनु भनेको होइन नि फेरि। बाइबल हेरौँ कसरी चाहिँ हामी रुनुपर्छ, कसको लागि रुनुपर्छ। भजन सङ्ग्रह 126, 126 को 6 हामी पढौँ, 5 र 6 पढौँ हामी। 126।
आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बोटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कन्छ।
आमेन। जो रुँदै रुँदै बिउ बोकेर छर्नु जान्छ, के गर्दै रे? हा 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 गर्दै, रुँदै रुँदै एउटा दुख बोकेर, थाहा छ, एउटा प्रेम, एउटा पिर, एउटा बोकेर। आज हाम्रो आमा बाबुहरूले, हाम्रो भाइ बहिनीहरूले, हाम्रो शाखा, हाम्रो साथीहरूले मुक्ति पाएको छैन, तपाईँ खुसी छ? हा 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 गर्दै उनीहरू प्रभुको वचन सुनाउँदै सुनाउनु जान्छौ र? हो, एउटा दुख बोकेर हामी होइन, उनीहरू प्रभु पाएको छैन, एक दिन उनीहरू कहाँ जाँदैछ? नर्क। हो, अझै हामी हा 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 गर्दै उहाँलाई सुसमाचार सुनाउनु जाने। यहाँ बाइबलले के भन्नुभयो? जो रुँदै रुँदै बिउ बोकेर छर्नु जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै आउँछ। रुने त पछि हो, अब हाँस्नु त पछि हो। तर अहिले हामी के गर्छौँ? हाँसेको हाँसे, हाँसेको हाँसे। हाँस्ने समय आउँछ, खुसीको समय आउँछ, तर अहिले के समय हो? रुने समय हो। पिर गर्नुहोस्, दुःख बोक्नुहोस् त, होइन? तपाईँको आमा बाउहरूले मुक्ति पाएको छैन, कोही कोही तपाईँको छोराछोरीले मुक्ति पाएको, तपाईँको साथीले मुक्ति पाएको छैन, तपाईँको छिमेकीहरूले मुक्ति पाएको छैन। उहाँहरू कहाँ जाँदैछ? तपाईँ हाँस्नु सक्छ? ए मेरो बाउ र आमा त नर्क जाँदैन हा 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 गर्दै हो। जब मेरो भाइ बहिनीहरू प्रभुलाई पाएर बाउ मसित रिसाएको थियो, मलाई आएर नभेट पनि, भेट्नु पनि त चाहन्न, देख्नु पनि चाहन्न भनेको थियो। जसरी भनेको थियो त्यस्तै भयो। मैले भेट्नु पाएन, भेट्नु त कोसिस गरेँ, तर भाइ त गएको थियो। भाइले पनि सुनाए प्रभुको बारेमा, तर खोइ विश्वास गरेन, होइन? अन्त अहिले कहाँ गयो होला? फेरि पनि हामी भेट्नु पाउँछौँ र? पाउँदैन नि, होइन? तर हामी हाँस्नु सक्छौँ? सक्दैनौँ हामी। सोच्नुहोस्। र त्यस कारणले हाम्रो यो समय के समय हो? हाम्रो रुँदै रुँदै बिउ छर्ने समय हो, होइन? आउँछ एक दिन रमाइलो दिन आउँछ, खुसीको दिन आउँछ। त्यतिखेर हामी मात्र होइन, हामी साथसाथै स्वर्गदूत हुन्छ, परमेश्वर हुन्छ। हामी रमाउन सक्छौँ त्यतिखेर, होइन? हामी खुसी हुन सक्छौँ। तर अहिले चाहिँ हामी के गर्ने? दुःख बोकेर हामी प्रभुको सेवा गर्नै पर्छ। हामी रुँदै रुँदै हामी प्रभुको सेवा गर्नै पर्छ। कसको लागि? बिरामीहरूको लागि, होइन? हामी रुएर प्रार्थना गरौँ। अन्त पापीहरूको लागि, अन्त पवित्र जानहरूको लागि हामी रुनै पर्छ। उनीहरूको लागि हामी के भन्नु? रुएर आँसु बगाएर हामी के गर्ने? प्रभुको सेवा गर्नै पर्छ। अन्त एकजना पापी जब प्रभुलाई विश्वास गरेर, होइन, प्रभुको राज्यभित्र आउँछ, त्यतिखेर हामी हो स्वर्गदूत परमेश्वरसँग रमाउनुहुन्छ, होइन? उहाँ स्वर्गमा उत्साह मनाउनुहुन्छ भन्छ। हामी पनि उत्साह मनाउनुपर्छ, हो कि होइन? हो, हामीमा रमाउने समय आउँछन्, तर रुँदै रुँदै बिउ छर्ने बेला पनि हामीलाई परमेश्वरले दिनुभएको छ। किन? त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै हामी फर्केर आउँछौँ एक दिन, होइन? अन्त त्यो दिन तपाईँ चाहना गर्नुहुन्छ भने तपाईँ रुँदै रुँदै पनि के गर्नु पर्यो? बिउ बोकेर छर्नु जान्नु पर्यो। हो? अन्त हामी सबै के गर्दैछौँ? बिउ बोकेर छर्नु जाने व्यक्तिहरू हो हामी, हो कि होइन? अन्त बल्ल त्यो व्यक्तिहरू के हुन्छ? रमाउँछ। कस्तो अन्त कुरा हामी हेरौँ। वर्किङ पर्सन, काम गर्ने व्यक्ति, रुने व्यक्ति, काम गर्ने व्यक्ति। इफिसी 2:10, इफिसी 2:10। आज परमेश्वरले काम गर्ने व्यक्तिहरूलाई के गर्छ? चलाउनुहुन्छ। काम नगर्ने व्यक्तिहरूलाई परमेश्वर चलाउनुहुन्छ र? हुँदैन। काम गर्ने व्यक्तिहरू। अन्त त्यस कारणले तपाईँ आफैले सम्झिनुहोस्, म काम गरिरहेको छु। काम गरेको त्यो के हो? त्यो संसारिक काम भनेको होइन, प्रभुको लागि मण्डलीमा केही न केही तपाईँले गर्नुपर्छ। सबैजना एकैजना मण्डलीमा खोज्नु कुन ठाउँमा चाहिँ म गर्नु सक्छौँ, तपाईँले खोजेर गर्नुहोस्। तपाईँले गर्नु सक्ने काम मण्डलीमा छ, थाहा छ? तपाईँले गर्नु सक्ने काम मण्डलीमा छ। तपाईँले खोज्नुहोस् र तपाईँले के गर्नुहोस्? भेटाउनुहोस्। एक दिन परमेश्वरले तपाईँलाई अचम्म तरिकाले चलाउनुहुन्छ। हो, एउटा बाइबल तपाईँले लेखेर राख्नुहोस्, 2 तिमोथी 1:9। किनभने काम गर्नुको लागि नै परमेश्वरले हामीलाई बोलाउनु भएका हुन्। हो, अन्त त्यस कारणले हामी प्रभुको सेवा गर्न चाहन्छौँ भने तपाईँ हिँड्ने व्यक्ति हुनु पर्यो, आराधना गर्ने व्यक्ति हुनु पर्यो, हो, तपाईँ राजी खुसीको व्यक्ति हुनु पर्यो, तपाईँ रुने व्यक्ति र काम गर्ने व्यक्ति हुनु पर्यो। तपाईँ यो व्यक्ति भएको छ भने अवश्य परमेश्वरले एक दिन तपाईँलाई अचम्म उसको कामको लागि तपाईँलाई सुसज्जित पार्छ, तालिम गर्छ र उहाँले तपाईँलाई चलाउनुहुन्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।